यो सुँगुर चाहिँ गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो है। फार्मकोसँग कुनै क्रसिङ भने छैन। कति महिना पालेर चाहिँ बेच्ने बनाउन सकिन्छ, कति महिना पालेर चाहिँ हामीले 100 केजी 90 केजी 100 केजीको बनाउन सकिन्छ भन्ने टपिकमै छ आज चाहिँ। बिर लागेपछि मोटाउँदैन है, तर प्रक्रिया सुरुमा हामीले यिनीहरूलाई औषधि उपचार के के गर्ने भन्ने कुरा त मैले पहिले पनि सेयर गरेको थिएँ। अबको 5 महिना, लगभग 5 महिना या 6 महिनामा चाहिँ मैले यो बेच्ने बनाउन सक्छु। मैले यो 5-6 महिनामा चाहिँ बेच्नको लागि तयारी हुन्छ यो सुँगुर पनि। चारो पानी राम्रो पुग्नु पर्यो, अनि त्यसपछि चारो एकदम यिनीहरूलाई अगाउने गरी दिनु पर्यो र यिनीहरूलाई समय समयमा जुकाको औषधि त्यति जटिल छैन जुकाको। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। भन्दा पनि हजुरले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु होला कि आजको टपिक चाहिँ कुन विषय, सुँगुरको विषयमा कुन टपिक लिएर चाहिँ हजुरमा चाहिँ उपस्थित भइसकेको छु भन्ने विषयमा चाहिँ त साथीहरू। अब आज चाहिँ मैले धेरै साथीहरूको कमेन्टलाई मैले मध्यनजर गरिरहेको छु है, किनभने मैले जति मेरो यो मेरो लोकल सुँगुर, गाउँघरमै पाइने लोकल सुँगुर यो चाहिँ होइन, यो लोकल सुँगुर चाहिँ हामीले कति महिना पाल्दा चाहिँ 100 केजी 80 90 100 केजीको बनाउन सकिन्छ, कति महिना पाल्दा चाहिँ हामीले बेच्ने बनाउनको लायक बनाउन सकिन्छ भन्ने टपिकमा चाहिँ हजुरहरूमा चाहिँ आज भिडियो सेयर गर्दैछु। अवश्य पनि हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला र भेट्दै जाँदाखेरि अवश्य भिडियोमा केही समेटेको कुराहरू हुन्छ होइन, हजुरहरूलाई मन पर्यो राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला है। अनि त्यसपछि नयाँ साथी जोडिनु भएको छ भने झन् मेरो च्यानलमा सब्सक्राइब गर्नु झन् बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ यो मेरो यो सुँगुर चाहिँ है, यो सुँगुर चाहिँ गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो है। फार्मकोसँग कुनै क्रसिङ भने छैन है साथीहरू, देख्न सक्नुहुन्छ यो सुँगुर चाहिँ। किनकि धेरै साथीहरूले चाहिँ मलाई कमेन्टमा जिज्ञासा राखिदिराख्नु भएको छ कि हजुरले पाल्नुभएको यो कालो सुँगुर चाहिँ कति महिना पालेर चाहिँ बेच्ने बनाउन सकिन्छ, कति महिना पालेर चाहिँ हामीले 100 केजी 90 केजी 100 केजीको बनाउन सकिन्छ भन्ने टपिकमै छ आज चाहिँ। किनभने धेरै साथीहरूले कमेन्टमा मलाई जिज्ञासा राखिराख्नु भएको छ नि त है। किनभने अवश्य पनि साथीहरूको मैले एक एक एउटा जिज्ञासालाई पनि मैले अहिलेसम्म छुट्याएको भने छैन है। किनभने मैले अहिलेसम्म कति मैले पाल्ने तरिकाहरू सेयर गरिरहेको छु है, सेयर गरिरहेको छु भने मैले त अवश्य सेयर गर्नुपर्ने हुन्छ। यो सुँगुर कति महिना पालेर बेच्ने बनाउन सकिन्छ र कसरी पाल्ने भन्ने कुरा त मैले हजुरहरूलाई चाहिँ भिडियो सेयर गरेको छु है साथीहरू। अब हामीले यस्तो हुन्छ सुरुमा, अब हामीले प्रथम कुरा चाहिँ यस्तो हुन्छ है, म अहिले जोडिहालेँ। यो सुँगुर पनि मैले चाहिँ अब बिर लाएको होइन, बिर लाएर पनि एकदम सनक्क फेरिसकेको छ है, जो सनक्क फेरेर एकदम राम्रो छ। तर हामीले बिर लाउनुभन्दा अगाडि यसरी फेर्नुको लागि बिर लाए पनि नत्र भने कुनै पनि सुँगुर बिर लागेपछि मोटाउँदैन है। तर प्रक्रिया सुरुमा हामीले यिनीहरूलाई औषधि उपचार के के गर्ने भन्ने कुरा त मैले पहिले पनि सेयर गरेको थिएँ। अब पनि अब अर्को भिडियोमा यसलाई यो माउ सुँगुरलाई भर्ना गराउनुभन्दा अगाडि अथवा बिर लाउनुभन्दा अगाडि चाहिँ हामीले के के औषधि उपचार गर्ने है, त्यो कुरामा भर पर्छ। हामीले एकदम त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। अनि मात्रै यो ब्याउने सुँगुर माउ सुँगुरले पनि पछि ब्याएपछि अब बिर लागेको 4 महिना पुरापुरी झन्डै पुग्नुपर्छ है। यो लोकल सुँगुरको चाहिँ मैले अब 4 महिना पुरापुरीमा ब्याएको मलाई थाहा छ होइन। अब 4 महिनामा ब्याउँदाखेरि भनेको राम्रो बिर लाउनुभन्दा अगाडि राम्रो औषधि उपचार गरियो होइन, गरियो। यिनीहरूलाई जति पनि औषधि उपचार गर्नुपर्ने, बिर लाउनुभन्दा अगाडि गर्नुपर्ने जति औषधि उपचार छन् यिनीहरूको होइन, यिनीहरूलाई चाहिँ एकदम औषधि उपचार पुरा गर्नुपर्ने हुन्छ, क्लियर हुनुपर्ने हुन्छ औषधि उपचारमा। बिर लागिसकेपछि फेरि यो माउ सुँगुरलाई बिर लागेको यो ब्याउने सुँगुर बच्चा उत्पादन गर्ने सुँगुरहरूलाई चाहिँ हामीले चाहिँ फेरि कुनै पनि औषधि चलाउनु हुन्न है। तर कुनै बेला अब अपरझट मर्ने सम्भावना भयो भने चाहिँ हामीले औषधि चलाउनु पर्ने हुन्छ, किनकि यत्रो माउ पार्नको लागि धेरै समय लाग्छ, टाइम लाग्छ होइन। एकचोटिको बच्चाहरू खेर गयो भने त्यस्तो हामीले गिल्टी होइन भनौँ मतलब त्यस्तो पछुताएर हुँदैन, किनभने बच्चा त अब 4 महिनामा फेरि बिर लाग्दा ब्याइ नै हाल्छ होइन, ब्याउँछ। 4 महिनामा त हामीले ब्याउनै बनाउन त सकिँदैन नि त माउ त है। त्यही भएर कुनै बेला मर्ने सम्भावना आयो, त्यस्तो औषधि उपचार गर्नुपर्ने भयो भने चाहिँ औषधि उपचार गर्नुपर्ने हुन्छ, नगर्ने भने चाहिँ होइन है। तर भने यिनीहरूलाई साधारण सिम्पल कुनै उयोको होइन रोगको चाहिँ यिनीहरूलाई भर्ना भइसकेपछि गर्नु हुँदैन है त साथीहरू, देख्न सक्नुहुन्छ। अब यो लोकल सुँगुर चाहिँ हामीले कति महिना पालेर चाहिँ बेच्ने बनाउन सकिन्छ है, कति महिनामा चाहिँ 80-90 केजीको बनाउन सकिन्छ, 100 केजीको बनाउन सकिन्छ। मैले चाहिँ लगभग अहिलेसम्म चाहिँ होइन त्यति धेरै पनि पाल्ने गरेको छैन है, समय लाएर पाल्ने गरेको छुइनँ, किनभने मैले चाहिँ पाल्दाखेरि भनेको 7 र 8 महिना पालेर बेचिरहेको छु है साथीहरू। यो पनि मेरो लगभग अब अहिले नै बेच्दा पनि मैले 60-65 हजार रुपियाँको जोडी बेच्न सक्छु है, राम्रो आम्दानी लिन सक्छु, त्यतिमा चाहिँ मैले बेच्न सक्छु यो सुँगुरलाई चाहिँ त साथीहरू। अब हामीले चाहिँ यो लोकल सुँगुरलाई चाहिँ मैले चाहिँ यस्तो है, मैले पालिरहेको छु। मैले चाहिँ अब 7 र 8 महिना पाल्दाखेरि होइन, पाल्दाखेरि भनेको मलाई त्यो 70 केजीको दाम होइन, 70 500 रुपियाँ प्रति केजी 500ले खोरैमा जिउँदै होइन, 500ले चाहिँ मलाई यो सुँगुर बेच्दा पनि अहिले 65 लगभग 70 केजीको दाम दिनुहुन्छ है, लगभग 80 केजीको चाहिँ होला यो है, 80 केजी, किनकि व्यापारीहरूले पनि नाफा खानुपर्ने हुन्छ है, व्यापारीले पनि नाफा खानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरूले पनि 10 केजी 15 केजी त उनीहरूले नाफा खान्छ व्यापारीले। त्यही भएर यो सुँगुर चाहिँ अहिले मैले बेच्ने बेला भयो, अब 7-8 महिना लगभग पुरापुरी हुन लाग्दैछ। अब मैले बेच्ने बेला रेडी बनाएको छु यो सुँगुरलाई है, किनभने म ठुलो पनि पाल्नु 10 महिना 12 महिना पाल्यो होइन, त्यति पाल्यो भने चाहिँ हामीले 100 केजी क्रस 100 केजीदेखि माथिको पनि बनाउन सक्छौँ। तर यस्तो हुन्छ हेर्नुहोस् है साथीहरू, सुँगुर पालेर हलक्कै बढ्छ, बढ्दै बढ्दैन, कुनै हलक्कै बढ्छ भन्ने एउटा हुन्छ नि त होइन। त्यस्तोमा चाहिँ यस्तो हुन्छ है फेरि साथीहरू, फेरि 12 महिना 10 महिना पालेर पनि फेरि कोही त 50-60 केजीको पनि हुँदैन है। किनभने यस्तो हुन्छ नि त, किनभने हामीले यिनीहरूलाई जति पनि बिचमा औषधि उपचार गर्नुपर्ने, समय समय यिनीहरूलाई के के औषधि चलाउनु पर्ने, औषधि उपचार कसरी गर्नुपर्ने, त्यो सबै यिनीहरूलाई समय समयमा औषधि उपचार चाहिँ यिनीहरूको पुग्नुपर्ने हुन्छ, अनि मात्रै बास बढ्छ र हामीले 7-8 महिनामा चाहिँ बेच्ने बनाउनको लागि तयारी बनाउन सक्छौँ यो लोकल सुँगुरलाई है। नत्र भने त हुँदैन है साथीहरू, नत्र भने अवश्य पनि हामीले बनाउन सकिँदैन है, बनाउन सकिँदैन है साथीहरू। प्रथम कुरा हामीले सुँगुर पालिसकेपछि समय समयमा औषधि उपचार, यिनीहरूलाई कुन कुन औषधि उपचारको जरुरत छ, यिनीहरूलाई कुन कुन औषधि उपचार आवश्यकता छ होइन, आवश्यकता अनुसारको यिनीहरूलाई औषधि उपचार गर्नै पर्ने हुन्छ, नत्र भने सुँगुर बढ्दैन है, बढ्दैन नि साथीहरू। बढ्छ भनेर एकदम सोचेर हुँदैन है साथीहरू, 100% बढ्दैन है औषधि उपचार टाइम टेबलमा पुगेन भने चाहिँ। त्यही भएर चाहिँ हामीले अब जुकाको औषधि खुवाउनु पर्ने, टाइम टेबलमा खुवाउनु पर्ने हुन्छ। यिनीहरूलाई केही समस्या आयो औषधि उपचार के गर्नुपर्ने, लिभर सम्बन्धी केही होइन, लिभर टोनिकहरू खुवाउनु पर्ने, त्यस्तो कुरामा चाहिँ एकदम ध्यान दिन र ख्याल गर्न जरुरी छ है साथीहरू। त्यही भएर यो लोकल सुँगुर चाहिँ कति महिनामा हुन्छ भन्ने धेरै साथीको जिज्ञासा मेरो कमेन्टमा थियो नि त, कमेन्टमा चाहिँ राखिराख्नु भएको थियो। त्यही भएर पनि मैले आज चाहिँ जति पनि धेरै साथीहरूको जिज्ञासालाई मध्यनजर गरेर मैले आज चाहिँ भिडियो सेयर गर्दैछु। मेरोमा भएको लोकल सुँगुर चाहिँ कति महिना पालेर चाहिँ बेच्न लायकको बनाउन सकिन्छ, कति महिनामा चाहिँ 60-70 केजीदेखि माथि होइन, 80-90 केजी 100 केजीदेखि पनि माथि क्रस बनाउन सकिन्छ भन्ने टपिकै छ हजुरहरूलाई। यता किनभने मैले पालिरहेको छु नि त, कति महिना पालेर मैले चाहिँ कति केजीको सम्म चाहिँ बनाउन सक्दो रहेछु भन्ने मलाई थाहा छ नि त होइन। त्यही भएर चाहिँ आफूलाई थाहा भएको, आफूलाई अनुभव गरेको कुरा, आफूले गर्दै आएको कुराहरू सेयर गर्ने है अवश्य पनि है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो चाहिँ यिनीहरू बेच्ने बेला भएको, मलाई कति मागिराख्नु भएको छ। अहिले अलिकति चारो खाने सुँगुर परतिरको है, परको यहाँ परतिरको पर्दैछ नि त, त्यही भएर चाहिँ मैले राखेको। यिनीहरूले पनि चारो एकदम मजाले गटटट खान थालेको छ है यो पाठाले। अब छिटै निस्किन्छ यिनीहरू पनि, यिनीहरू ज्यादा नराख्ने म, यिनीहरू चाहिँ 9, 10, 12वटा त्यस्तै छ, 10-12वटा पाठाहरू छ, त्यही 3-4वटा राख्छु होला। अनि त्यसपछि अरू 7-8वटा बेच्छु है, त्यसबाट पनि आम्दानी लिन्छु म चाहिँ, त्यसबाट पनि राम्रो पैसा आउँछ। अहिले भाउ भने राम्रो छ, भाउ नआउँदा पनि प्रथम कुरा हामीले पाठाहरू चाहिँ राम्रो निकाल्नु पर्यो, राम्रो उत्पादन गर्नु पर्यो। भाउ नआउँदा पनि एकदम राम्रो दाम लाएर लानुहुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ मेरो सुँगुरहरू। त्यसपछि यो सुँगुर बेच्ने बेला भएको अहिले है, बेच्ने बेला भएको, अझै पनि राख्दाखेरि समय छ, यसको बढ्ने समय छ होइन, बढ्ने समय छ। तर अब अलिकति यता परतिरको म देखाउँछु तपाईँहरूलाई है, यहाँ परतिरको देख्न सक्नुहुन्छ, यो मेरो माउहरू हो। यता परतिरको यो सुँगुर छ नि त है, यो सुँगुर छ। यी यो सुँगुरले अलिकति चारो त्यति धेरै खाँदैन नि त यिनीहरूले, त्यति ज्यादा खाँदैन। हाम्रोमा त अहिले अब सुँगुर पालिसकेपछि हामीले घराइसी चारो बनाएर दिँदा भनेको अलरेडी हरियो परियोहरू हुन्छ होइन, चारोहरू हामीले चाहिँ पुरा जुहो गरेर राखेको हुन्छौँ क्या, त्यही भएर चारो प्रशस्त मात्रामा छ होइन, पुगिरहेको छ यिनीहरूलाई, किन हतार गर्ने। अब 1 महिना 1.5 महिना पछाडि बेच्दा 5-10 केजी भए पनि बढ्छ होइन, 5-10 केजी, 5-10 केजी दुइटा 5-10 केजी 5-10 बढ्यो भने 9-10 हजार रुपियाँ नै बढी बढ्न सक्छ। किन हतार गर्ने होइन, हतार गरेर त हुँदैन नि त है, हतार गरेर केही पनि हुँदैन है साथीहरू, आत्तिएर हुँदैन है, मैले भनिरहेको छु हामीले। तर यस्तो हुन्छ, यो सुँगुर पालन पनि हामीले कुनै व्यवसाय गर्दा यो पशु सम्बन्धी है, पशु चौपाया पाल्छौँ, केही पशु सम्बन्धी केही व्यावसायिक रूपमा पालन गर्छौँ भने धैर्य र एकदम आफूले धैर्य चाहिँ गर्नु सक्नुपर्छ, पर्खिनु सक्नु पर्यो है, पर्खिनु सक्नु पर्यो। यो भनेको हामीले अहिले तत्काल गर्ने र राम्रो चिटिक्क बनाएर बेच्ने अरू व्यवसाय जस्तो भने होइन है, हुँदैन है साथीहरू, यो चाहिँ हुँदैन। किनभने यो त अब हामीले भर्खर अब खोरमा लाएर 6-7 महिना पछाडि बेच्ने बनाउन सकिन्छ है। धैर्य गर्नु पर्यो, 6-7 महिना धैर्य र समय पर्खिनु सक्नु पर्यो है, सक्नु पर्यो। र अनि त्यसपछि अनि बच्चा हामीले भर्ना गराउँदा पनि यस्तो हुन्छ, भर्ना गराउँदा पनि 4 महिना पर्खेर, अझ 4 महिना पर्खेर भर्ना गराएर 4 महिना पर्खेर अनि त्यसपछि बल्ल ब्याएर फेरि 1-1.5 महिनापछि मात्रै बेच्ने बनाउन सकिन्छ है। पर्खिनु सक्नु पर्यो है, पर्खिनु सक्छौँ, धैर्य गर्न सक्नेले मात्रै बास म चाहिँ यो व्यवसाय गर्न सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेलाई आतुर हुन्छ क्या, चाहिहाल्नु पर्यो, पैसा चाहिहाल्छ नि त है, छिट्टो निस्किनु पर्यो है। तर छिट्टो निस्किन्छ भने हामीले चाहिँ अब छिट्टो निकाल्नको लागि त यिनीहरूलाई एकदम कडा मेहनत परिश्रम त गर्नु पर्यो है, नगरी त हुँदैन नि त। देख्न सक्नुहुन्छ यो सुँगुर पनि अबको यो सुँगुर चाहिँ मेरो परतिरको त अब भइ नै हाल्यो होइन, त्यो त बेच्ने बेला भयो। यो सुँगुर पनि अबको चाहिँ मैले है अबको 5 महिना, लगभग 5 महिना या 6 महिनामा चाहिँ मैले यो बेच्ने बनाउन सक्छु। मैले यो 5-6 महिनामा चाहिँ बेच्नको लागि तयारी हुन्छ यो सुँगुर पनि है त साथीहरू। किनकि हामीले त यस्तो हुन्छ, हामीले सुँगुर पालेपछि कम्ती, मलाई मेरो खुट्टा टोक्दैछ, म चाहिँ फेरि यस्तो जुत्ता लाउँछु कि खुट्टा यसरी टोक्छ क्या है, यसरी टोक्छ। जुत्ता लाउनु एकदम सजिलो हुन्छ नि त्यस्तो जुत्ता, किनभने हामी काम गरिराख्छौँ भने यिनीहरूलाई चाहिँ एकदम अनि गुहरू हुन्छ, यस्तो किल्चिन्छ होइन। हामी अब काम गरिराख्ने मान्छे होइन, मलाई अलिकति तर जसलाई पनि घिन त लागिहाल्छ नि यो जति पनि यिनीहरूको सरसफाइ। तर यो यस्तो हुन्छ है, यो खोरमा चाहिँ हामीले अहिले ज्यादा मात्रामा मोटरको पानी चलाएको छैनौँ है, किनकि यिनीहरूलाई चिसो लाग्छ नि त है, चिसो लाग्छ, जाडो मौसम छ है, जाडो मौसममा चाहिँ चिसो लाग्छ भनेर चाहिँ हामीले त्यति पखाल्दैनौँ। ज्यादा गु भयो भने कोही कोही बेला घाम लागेको बेलामा पखाल्छौँ, नत्र भने पछाडि ज्यादा सिक्सिको भएन यिनीहरूलाई, त्यस्तो भएन हामी बेल्चाले फाल्छौँ है। यहाँ आउँदै गु छ तर त्यति सफा यिनीहरू चाहिँ यस्तो हुन्छ है, सुबानी हुन्छ। यो सुँगुरको जात एकदम सुबानी जात हो, किनभने जतासुकै हग्दैन यिनीहरू। यता बस्ने ठाउँ हो होइन, बस्ने ठाउँ त्यता, त्यसपछि यहाँ चारो खाने ठाउँ यहाँ, त्यसपछि हग्ने मुत्ने ठाउँ तल देख्न सक्नुहुन्छ, तल छ, सबैले एक ठाउँ हग्छ मुत्छ है। किनकि सुरुदेखि नै बानी गराउनुपर्छ यिनीहरूलाई है। बानी गराउनु भन्दा पनि यस्तो हुन्छ हौ, पालिसकेपछि आफै यिनीहरूको यस्तो हुन्छ, बानी हुन्छ क्या है, बानी हुन्छ नि त। देख्न सक्नुहुन्छ है, एकदम राम्रो सफा। म चाहिँ त्यति फोहोर मैला राख्दिनँ हौ यो सुँगुरहरूलाई चाहिँ, अलिकति सफा पनि राख्नुपर्छ हौ यो सुँगुरहरूलाई है त। यो देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ। मैले चाहिँ मासतिर उभिएर पलङमा उभिएर चाहिँ भिडियो गरेको, मलाई नै पछ्याउँछ नि त यिनीहरूले। एकदम राम्रो राम्रो छ पाठाहरू। मैले चाहिँ एकदम यिनीहरूलाई जुकाग्रस्त हुन चाहिँ दिन्न है, जुकाग्रस्त हुन, यिनीहरूलाई लिभर खराब भयो भने यिनीहरूलाई होइन, लिभर खराब हुन पनि त्यति दिन्न हो म यिनीहरूलाई। एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ है। सुबानी छ किनभने मसँग आइरहेको छ नि त, त्यति फोहोर पनि छैन है, सफा सफा छ सुँगुरहरू, देख्न सक्नुहुन्छ है, सफा सफा छ है सुँगुरहरू चाहिँ। यत्रो यत्रो छ क्या, एकदम मजा मजाको छ सुँगुरहरू, देख्न सक्नुहुन्छ।
राम्रो छ, अब राम्रो राम्रो छ भन्छु म चाहिँ है, भन्छु। किनकि यस्तो हुन्छ नि त, कति साथीहरू भन्नुहुन्छ कति राम्रो चिल्लो चिल्लो छ सुँगुरहरू, एकदम राम्रो पाल्नु भएको छ। अब गाउँकै दाजुभाइ दिदी बहिनीहरू आउनुहुन्छ होइन, अब उहाँहरूले पनि भन्नुहुन्छ कति राम्रो राम्रो छ सुँगुरहरू भन्नुहुन्छ। यसरी राम्रो देखेर देखिन्छ, किनकि यिनीहरूलाई समय समयमा औषधि उपचारहरू पुर्याउनु पर्यो क्या है, पुर्याउनु पर्यो। औषधि उपचार समय समयमा त्यति जटिल भन्ने छैन यिनीहरूलाई, महँगो पनि छैन औषधि उपचार गर्न। जुकाको औषधि भनेको त्यही हामीले यति सुँगुरलाई, यो मेरो 10वटा सुँगुर एकै ठाउँमा 10वटा सुँगुरलाई चाहिँ मैले चाहिँ दुई तिन सयको औषधि ल्यायो भने 2 लट खुवाउन पुग्छ यिनीहरूलाई है, त्यति महँगो भने पर्दैन। लिभर टोनिक, लिभर खराब त त्यति हुँदैन हो मेरो सुँगुरहरू। लिभर खराब भए जस्तो भयो भने पनि लिटरको त्यही 300-400 पर्छ, त्यति महँगो पर्दैन है, त्यति महँगो पर्दैन। त्यति खुवायो भने बास यिनीहरूलाई भइहाल्छ है त साथीहरू। समय समय हामीले औषधि उपचार दिनुपर्ने आवश्यकता परेको अनुसारमा औषधि उपचार के को आवश्यकता पर्छ यिनीहरूलाई भन्ने कुरा चाहिँ ख्याल गर्न जरुरी छ है। किनकि हामीले के अब कमाउँ, हामीले त्यत्तिकै सुँगुर पालन व्यावसायिक रूपमा सानो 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 तिनो भए पनि हामीले व्यावसायिक रूपमा सुँगुर पालन गर्छौँ, के व्यवसाय गर्छौँ, हामीले त्यत्तिकै गरेको हुँदैनौँ है। हामीलाई के आम्दानीको स्रोत होस् होइन, आम्दानीको स्रोत के पैसा कमाउँ होइन, के आम्दानी लिउँ भनेर हामीले गरेको भन्छ है। त्यही भएर चाहिँ हामीले यिनीहरूलाई पालिसकेपछि चारो पानी राम्रो पुग्नु पर्यो है, चारो पानी राम्रो पुग्नु पर्यो। अनि त्यसपछि चारो एकदम यिनीहरूलाई अगाउने गरी दिनु पर्यो र यिनीहरूलाई समय समयमा जुकाको औषधि त्यति जटिल छैन। जुकाको औषधिहरू के के अब आवश्यकता अनुसार केही यिनीहरूलाई बिरामी केही भयो होइन, औषधि उपचारको जरुरत र आवश्यकता पर्यो भने यिनीहरूलाई दिनु पनि पर्ने हुन्छ होइन, दिनु पनि पर्ने हुन्छ। र अनि यिनीहरूलाई जटिल भने त्यस्तो दिइराख्नु औषधि उपचार, त्यस्तो रोग आएन बिमारी भएन भने त यिनीहरूलाई औषधि उपचारको त्यति जरुरतै पर्दैन। तर जुकाको औषधि चाहिँ हामीले दिन जरुरी नै छ है। जुकाको औषधि हामीले म्याक्स एकदम कम्पलसरी रूपमा यिनीहरूलाई जुकाको औषधि चाहिँ हामीले 15 त्यसपछि महिना 15मा हेरेर है, अवस्था हेरेर यिनीहरूको जुका ग्रस्त छ कि जुकाले यिनीहरूलाई एकदम ग्रस्त भएर यिनीहरूले चारो खाएको छैन होइन, यिनीहरूलाई जुकाको औषधिको आवश्यकता परेको छ भने चाहिँ हामीले यिनीहरूलाई दिन जरुरी नै हुन्छ है, नत्र भने त्यस्तो आवश्यकता भने पर्दैन। त्यति भए बास यिनीहरू 8 महिना पाल्दाखेरि 70-80 केजीको 90 कोही 90 पनि हुन्छ, तर कोही एकै लेभलको हुन्छ भने कोही 10 केजी कम्ती हुन्छ, कोही 10 केजी बढी हुन्छ, कोही 20 केजी बढी हुन्छ, कोही 5-10 केजी तलमाथि घटी बढी हुन्छ है। एउटै लेभलको हुन्छ भन्ने हुँदैन है। मैले चाहिँ अहिलेसम्म चाहिँ खोरैबाट बेच्दा पनि मैले प्रति केजी 500 रुपियाँ जिउँदै 500 रुपियाँ केजीको दरले होइन, 70 केजीको होइन, 70 65-70 केजीभन्दा घटेको चाहिँ त्यति बेचेको छैन है मैले अहिलेसम्म चाहिँ है साथीहरू। किनकि यस्तो हुन्छ नि त, सुँगुर पाल्दै जाँदा बिस्तारै अनुभव बटुल्ने, एकैचोटि हुँदैन है साथीहरू, हुँदैन, एकैचोटि आत्तिएर हुँदैन है। हामी अब सुँगुर पाल्दाखेरि यो मैले पालिरहेको छु, एकैचोटि आत्तिएर हुँदैन है साथीहरू, एकैचोटि आत्तिएर हुँदैन, बिस्तारै पाल्दै जाने, अनुभव बटुल्दै जाने, सुँगुर थप्दै जाने, अनि आफ्नो फर्म बढाउँदै जाने, सुँगुर पालन बढाउँदै जाने। फर्म पनि भन्दिनँ म, सानो सानो 20-25वटा सुँगुर पालिरहेको छु होइन। पालेर पनि त रोटेसन चाहिँ मिलिरहेको हुन्छ, कहिले घटी बढी हुँदैन भनौँ मतलब कम्ती सबै बेचेर खोर खाली भनी हुँदैन होइन, भइरहेको छ मेरो चाहिँ सानो ठुलो सुँगुर, कोही ब्याउने हुन्छ, कोही सानो पाठाहरू बेच्ने बेलाको हुन्छ होइन, त्यस्तो भइरहेको छ। प्रथम कुरा हामीले त्यसरी राख्नको लागि चाहिँ क्रमशः सुँगुर आफ्नो खोरमा लट लटले लेबल लेबलको राख्न जान जरुरी छ है साथीहरू। अब अवश्य हजुरहरूले बुझ्नुभयो होला, मैले आज चाहिँ सुँगुर चाहिँ यो मेरोमा भएको लोकल सुँगुर चाहिँ कति महिना पालेर कति महिनामा चाहिँ बेच्ने बनाउन सकिँदो रहेछ, 90-100 केजी चाहिँ कति महिनामा चाहिँ हुँदो रहेछ भन्ने टपिकै थियो आज चाहिँ है साथीहरू। अवश्य पनि हजुरहरूले अन्त्यसम्म हेरिदिनु भयो होला। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले रेगुलर मेरो भिडियो हेरिदिनु होला। हजुरहरूको अब माया साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले पाल्ने तरिकाहरू सेयर गर्न सम्भव भइरहेको छु है त साथीहरू। भन्दै अर्को भिडियोमा नयाँ टपिक, कुनै टपिक लिएर, कुनै अब सुँगुरको विषयमा हुन्छ या कुनै टपिक लिएर हजुरहरूमा चाहिँ उपस्थित हुने नै छु, कुनै कन्टेन्टको साथ चाहिँ उपस्थित हुनेछु भन्दा आजलाई यति नै। Bye bye.